हामी चाहिँ अहिले गुड मर्निङ है सबैजनालाई। हामी चाहिँ अहिले यहाँनिर फेरि तताको घरमा जाने भनेर हामी तिनजना लागि बाटो। अनि हामी अलमोस्ट आइ पनि पुग्यो। अघि मैले चाहिँ यहाँ भिडियो गरेको थिइनँ, किनभने यहाँनिर मैले बाटो देखिनँ नि त, GPS लगाएको थिएँ Guys, GPS.
Turn left on Chesapeake Drive.
अनि अब यहाँ चाहिँ आइपुग्यो है त। ल, यो लट चाहिँ हाम्रो तताहरूको हो। हेर्नु नि, यहाँनिर हो, देख्नुभयो नि, यो न्युली मेड होमहरू मात्रै हो, एकदम एक्सपेन्सिभ होमहरू छ। म चाहिँ गाडी कुदाउँदै बिस्तारै कुदाउँदै Video गर्दैछु।
Turn right on Torwood Lane.
ल ल, अब हामी आइपुग्नु लाग्यौँ। हेर्नु है त यहाँ। ल, यसो चाहिँ गर्नु नहुने, तर मैले गर्दैछु, सो सरी होइन।
You don't get car sick when you watch. In 900 feet, turn left on Fallsound Drive.
घर चाहिँ हाम्रो तताहरूको यही हो, यही हो है, यही हो घर।
In 900 feet, turn right on Torwood Lane.
आइपुग्यो फाइनली होममा। यहाँनिर हेर्नु नि।
No, like the free gulala.
हेर्नु नि साथी, म चाहिँ अहिले कपाल काटेको हल्का है, सुन्दर प्रकारले यहाँ फ्रेमिङ निकालिदिएको। उसको चाहिँ यहाँ घरमै सेलुन छ हो, मैले देखाउनै बिर्सेछु अघि चाहिँ। अनि यहाँ बाहिर निक्लेको हेर्नु कति राम्रो देखिरहेछ है। यहाँ चाहिँ अग्लोमा डाँडामा घर छ, तल तल घरहरू, जङ्गल हेर्नु न कस्तो। साथै यहाँ तल पनि हेर्नु न ट्रेनहरू हेर्नु, ट्रेनको लिक यहीँ छ हो। ट्रेनको लिक कहाँ जाने ट्रेन हो, यहाँ रोकिरहेको रहेछ है। कस्तो दामी देखिन्छ हौ यहाँबाट चाहिँ हेर्नु नि, सिनेरी नै दामी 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 दामी, कस्तो मजाले आकाश पनि खुलेको छ, त्यो हुनाले गर्दा भ्यू पनि दामी देखिरहेछ है। हेर्नु त यहाँबाट उकालो ठाउँमा यहाँ भेनाजुले फेरि उयो बनाउनु भएको छ गार्डन, सो क्युट है। यो चाहिँ मेरो काइली तताको घर हो, काइली तताको घर, न्युली मेड घर हो यो। गमलाहरू लाउनै रहेछ अझै। खोर्सानी यहाँ तल अम्बिकाले दिएको अरे बुहारीले टोकी खानु भनेर। डल्ले खोर्सानी दामीले फलिरहेको रहेछ। यो चाहिँ डल्ले खोर्सानी ठाडो पर्ने खालको रहेछ होइन। अनि यो चाहिँ डल्ले खोर्सानी फेरि तल फल्छ, यो चाहिँ अलिक तल तल जान्छ, निहुरिन्छ, यो चाहिँ उँभो आउँछ। दुई खालको रहेछ नि त डल्ले खोर्सानी है। साथै यहाँ तल पनि हेर्नु न ट्रेनहरू हेर्नु, ट्रेनको लिक यहीँ छ हो। ट्रेनको लिक कहाँ जाने ट्रेन हो, यहाँ रोकिरहेको रहेछ है। कस्तो दामी देखिन्छ हौ यहाँबाट चाहिँ हेर्नु नि, सिनेरी नै दामी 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 दामी, कस्तो मजाले आकाश पनि खुलेको छ, त्यो हुनाले गर्दा भ्यू पनि दामी देखिरहेछ है। हेर्नु त यहाँबाट उकालो ठाउँमा यहाँ भेनाजुले फेरि उयो बनाउनु भएको छ गार्डन, सो क्युट है। यो चाहिँ मेरो काइली तताको घर हो, काइली तताको घर, न्युली मेड घर हो यो। गमलाहरू लाउनै रहेछ अझै। खोर्सानी यहाँ तल अम्बिकाले दिएको अरे बुहारीले टोकी खानु भनेर। डल्ले खोर्सानी दामीले फलिरहेको रहेछ। यो चाहिँ डल्ले खोर्सानी ठाडो पर्ने खालको रहेछ होइन। अनि यो चाहिँ डल्ले खोर्सानी फेरि तल फल्छ, यो चाहिँ अलिक तल तल जान्छ, निहुरिन्छ, यो चाहिँ उँभो आउँछ। दुई खालको रहेछ नि त डल्ले खोर्सानी है। अनि यहाँभित्र हाम्रो अन्तरी बहिनी ज्वाइँ आउनु भएको छ। भयो रेडी? हौ सानो मान्छे, एप्पल खाइसक्नु भयो? खोइ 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 त्यसको उयो खोइ कभर खोइ ट्र्यासमा हालिसकेको? वा गुड गर्ल, हो गुड गर्ल हो र। कति मजाले खाने है।
अनि कस्तो राम्रो हौ, कस्तो उता कति गुड गर्ल छिन् नि हौ।
Oh my God. गुड हो कि ब्याड हो? Oh, good. High five, high five, high five. I औ खोइ हौ लागेन हौ। ए गुड। टिका लाउन सुरु। लु लगाऊ लगाऊ टिका।
लगाउने।
टिका लाउने मान्छेहरूको भिडियो खिच्दैछु है म चाहिँ, गडबडी हुँदैन नि केही पनि। ए ल ल ल, यहाँ त कति मजाले जमाएर राखेको रहेछ हौ यहाँ। सकेछ त एउटा त लट जमाएर, अर्को लट पनि सकेछ अब।
एउटा सक्यो अरे,
दुईटा सक्यो।
अन्त ए आमामा आठवटा आठवटा जमाएर सकेछ।
जम्मा आठवटा राखेको।
त्यसो बेला त ठुलो त्यो उयसको ट्रे ल्याएर राख्नुपर्ने रहेछ नि ल्याउनु।
ठुल्ठुलो मैले दुर्गा पूजा देखाएको, तिमीहरू त दुर्गा पूजामा आएनौ त साँच्ची त बहिनी, खानु भएन होला।
यी ठुल्ठुलोमा छ नि त। दुर्गा पूजा कहाँ थियो थाहा छैन भन्छ है अब।
होइन, दुर्गा पूजा थाहा थियो, उसले पनि जाउँ भनिरहेको थियो होइन, तर हाम्रो त्यही दिन कहाँ जाने एपोइन्टमेन्ट कि के थियो।
ए।
यिनीहरूले आफै गरेको हो नि त, चरणहरूको दोकानमा अरे, कमल दाजुहरूको दोकानमा।
अँ अँ तताहरूले के उसले के अरे उसको बुढीले ओ त्यो घिम्रेनी दिदीहरूको आफ्नै पर्छ हौ।
नि हाम्रो जेसन छोराले के चाहिँ पकाउँदैछ अघिदेखि। के भयो, पतपति भयो त अनि कराई त
धेरै तात्यो।
निभायौ?
निभाएँ।
के पकाएको यो चाहिँ?
त्यो खसी।
खसी। अब के गर्नु लागेको?
ठोक्रे।
ठोक्रे पकाउने? लु खै खै ठोक्रे। ए ठोक्रे पकाउने अनि पकाएछौ त अनि बेसी तात्यो।
हजुर, त्यही त।
हात डढ्यो? केमा लगायो?
खै त्यो हाल्न तेल।
उछिट्यो? ल समस्या पो ल्याएछ त। लु त्यसो भने म गर्छु ल। अब फेरि ठोक्रे पकाइसकेँ मैले हो। यो ठोक्रे पकाउँदा देखाउने नै भएन, मैले यति पोलिसकेँ थिएँ। अनि अब फेरि यहाँनिर के अरे पापड पोलिदिनु पऱ्यो। नानीले हात पोलेछ हो, मैले गरिदिनु पऱ्यो भनेर। ल गाइस, यो हो नि त दसैँ त, दही चिउरा केरा खाने होइन। अहिले चाहिँ फिल भयो साँच्ची नै हो है। ओहो त हातैले दियो त अनि सबैले। प्रिन्सलाई पनि देख्नु भयो, कति खुसी लाग्यो है। हाँसो त।
लिनु आउँछ कान्छा घर जाने भने भन्दा भन्दै मऱ्यो।
सम्झी सम्झी गफ गर्दै बसिरहनु भएको छ। हाम्रो बुवा बोलेको बोलेकै हुनुहुन्छ। अनि एकछिनमा अहिले स्या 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 गर्नुहुन्छ।
छक्कै पर्नु।
फुल भए जिन्दगी
ए प्रजापतिले सतीदेवीले बोलाइन ऊ के अरे भाङ धतुरो खान्छ, बाघमा हिँड्छ, छाला गोरुको लाएर हिँड्छ भनेर अरे।
देउतालाई चढाइदिन्थे, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे।
स्वस्थानीमा आउँछ नि त।
दसैँको खसी ढलिहालेछ नि अन्त।
एकै तालबाट हालेँ नि मैले।
उहाँ लगेर फेरि अन्त भाइलाई पनि दिनु पऱ्यो। लगेर एक्लै खानु भयो नि मैले।
हामीले यत्रो यत्रो ल्याइदिनु, सिँगै चाहिँ यत्रो।
ठुलोपट्टि पछाडिपट्टि जुन
हजुर हुन्छ, जुनै लाग्यो।
अब चाहिँ हामी यहाँबाट घर फर्किन लागेको, बिहानै फर्किने भनेको नेपालको बिहान फर्कियो। अब नेपालको दिउँसो पुगिन्छ घर। यतिखेरै भयो है गाइसहरू, पिट्सबर्गबाट बाई बाई पिट्सबर्ग भन्ने बेला भयो अब चाहिँ। अब हामी यहाँनिर ग्यास लाउँछौँ स्टेसनमा, ग्यास स्टेसनमा। ग्यास लगाएपछि चाहिँ हामी नन स्टप घर जान्छु है। आधी सुत्छ गाडीमा। हँ, किन सुत न। हेर्नु पश्चिम दिशामा घामको लाली कस्तो देखिरहेछ, अस्ताको घामको लाली कस्तो दामी देखिरहेछ है। ल हजुर, आजको लागि चाहिँ यस्तै भयो है हाम्रो। आधी यो खाऊ। हाम्रो यो भिडियो यस्तै भयो होइन। अब टिका नलगाएको कारणले गर्दाखेरि चाहिँ यसो रमाइलो हुँदैन होइन। तर पनि यसो आमा बुवालाई भेट्नु आएको, अब बुढाबुढी हुनुभएको छ, उहाँहरूको मन राख्नुको लागि पनि होइन भेट्न आएको। फेरि आउँ आउँ पनि लाग्छ नि त, माइत हो नि त जे भए पनि होइन। अनि यतिखेर भेटेको चाहिँ अलिकति प्रिसियस लाग्छ मलाई पनि, त्यही भएर अनि भेट्न आएको। अनि आमा बुवालाई भेट्यो, दाजु भाउजूलाई भेट्यो, सबैजनालाई भेट्यो, इष्टमित्र होइन, अनि दिदी भेना सबैजनालाई भेट्यो, खुसी लाग्यो। सो तपाईँहरूले यसपालिको दसैँ एकदम राम्ररी मनाउनु भयो होला होइन। अनि हाम्रो चाहिँ यस्तै भयो, तर पनि अब रमाइलो भयो, भेटघाट भयो सबैसँग। So thank you for watching. Video हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद होइन। यसरी नै साथ दिनुहोला र भिडियोलाई हेरिसकेर चाहिँ like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिदिनु होला भन्दै आजको लागि चाहिँ bye bye, love you all, see you in the next video.